एमसीसी विरुद्ध नराम्रोसँग घेरियो बालुवाटार। प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका एमसीसीका मतियार नेताहरूलाई निकै भारी पर्दै सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी पास गर्न नदिएकाले महाभियोग लगाउने परिस्थिति आउन सक्ने एमाले नेता महेश बस्नेतको चेतावनी। कम्युनिस्ट नेताको दद्य चरित्र र काङ्ग्रेसको लोसे व्यवहारले राष्ट्र सधैँ अन्यलमा। हामीलाई केपी शर्मा ओलीले त के कसैले पनि परराष्ट्र गर्न सक्दैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी नेपालको लागि घातक छ, फिर्ता लैजाउँ अमेरिकालाई, नेता वामदेव गौतमको आग्रह। एमसीसीको पक्षमा सांसदको हस्ताक्षर नबुझाए देउबाले माओवादी केन्द्रलाई सरकारबाट हटाउने गर्यो यति ठुलो घोषणा। आज एमसीसी विरुद्ध साना र ठुला वामपन्थी दलको भीषण आन्दोलन, जनमोर्चाको पनि साथ। बालुवाटारमा नराम्रोसँग घेरा। पूर्व राप्रपा अध्यक्ष कमल थापाद्वारा पार्टी परित्यागको घोषणा। कमल थापाले भने पार्टी नेतृत्वले माग पूरा नगरेकाले अप्रिय निर्णय लिए। आजबाट एमसीसी विरुद्ध देशैभरि आन्दोलन। प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका एमसीसीका मतियारहरूलाई नछोड्ने नेपालीहरूको चेतावनी। देशव्यापी आन्दोलनमा एमसीसीको विरोध, गठबन्धनै छोडेर जनमोर्चा सडकमा। प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई, माधव कुमार नेपाललाई त्यत्तिकै छोडेर धोकादाडी दिन सक्दिन। टेबल हुँदै एमसीसी सांसदमा सबै सांसदले बोल्न पाउने, मिनी सांसदमा समेत एमसीसीको विषय प्रवेश। चौतर्फी दबाव आएपछि एमसीसी पारित गर्न सभामुख अग्निप्रसाद सापकोटा समेत सहयोगी बन्ने विप्लव। नेकपाका जुम्ला जिल्ला सह इन्चार्ज सहित माओवादी केन्द्रमा प्रचण्डले गरे स्वागत। देउबा र प्रचण्डको पत्रचारमा कूटनीतिक मर्यादा नमिलेको भन्दै देव गुरुङले गरे यति ठुलो भण्डाफोर। चीनलाई खुसी पार्न प्रचण्डको तारोमा एमसीसी। चुनाव घोषणाको प्रमुख राजनीतिक दलहरूद्वारा स्वागत। र सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी पास नगरेको भन्दै एमाले गर्यो निकै ठुलो घोषणा। एमसीसी पास नगरेको भन्दै अब महाभियोग लगाउने तीव्र तयारी। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि र नो एमसीसी भन्नको लागि एउटा सानो लाइक दिन पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला एमसीसीका मोतियार नेताहरूका विरुद्ध काठमाडौँमा भीषण आन्दोलन भएको छ। हो दर्शकबिन, यति बेला काठमाडौँको स्थिति तनावग्रस्त रहेको छ। काठमाडौँमा साना तथा ठुला दलहरू तथा नागरिक अगुवाईहरूले एमसीसी विरुद्ध निकै भीषण आन्दोलन गरेका छन्। बालुवाटार समेत घेराउ गर्ने योजना रहेको छ भने प्रहरीले धरपकड सुरु गरेको छ। दर्शकबिन, यति बेला एमसीसी विरुद्ध देशैभरि विरोध प्रदर्शन समेत हुन थालेको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका नेताहरूले एमसीसी पास गर्न नदिएको भन्दै सभामुख अग्निप्रसाद सापकोटालाई महाभियोग लगाउने तयारी थालेका छन्। दर्शकबिन, तपाईहरू एमसीसीको विरुद्धमा हुनुहुन्छ र आन्दोलनको पक्षमा हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला र सक्दो शेयर गरी सबै सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री महेश बस्नेतले सभामुख अग्निप्रसाद सापकोटालाई महाअभियोग लगाउने स्थिति सिर्जना हुने बताएका छन्। दर्शकबिन, उनले एमसीसी पास गर्न नदिएको संकेत गर्दै यस्तो बताएका हुन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद बस्नेतले यस्तो बताएका हुन्। उनले नेकपा एमालेमा 100 जना सांसद महाभियोग लगाउने कुरामा स्ट्यान्ड बाई रहेको भन्दै पार्टीले संख्या पुर्याउने पहल गरेमा सभामुखलाई महाभियोग लगाउन सकिने टिप्पणी गरेका छन्। सांसद महेश बस्नेतले भनेका छन्, एमाले सभामुखज्यूलाई महाभियोग दर्ता गरेर सेफ ल्यान्डिङ खोजोस् भन्ने कतिपय बुद्धिजीवीहरूको सुनवाई पनि छ। अस्ति एउटा कार्यक्रममा डाक्टर वीरेन्द्र रिजाल र म सँगै थियौँ, उहाँले पनि त्यो भन्नुभएको छ। एमाले महाभियोगको प्रस्ताव दर्ता गरोस्, पास वा फेल हुने एउटा कुरा भयो, त्यसपछि सदनलाई सुचारू गर्ने कुरामा एउटा सेफ ल्यान्डिङको विषय हुन सक्छ भन्ने पनि आएको छ, उनले बताएका छन्। दर्शकबिन, उनले घुमाउरो पारामा एमसीसी पास गर्न नदिएकाले यति बेला उनलाई महाभियोग लगाउन सक्ने उनले चेतावनी दिएका छन्।
हो दर्शकबिन, यति बेला अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई प्रतिनिधि सभाबाट पारित गर्ने तयारी भएपछि साना तथा ठुला वामपन्थी दल तथा नेपाली नागरिकहरूले आन्दोलन सुरु गरेका छन्। साना दलले मंगलबार आन्दोलन सुरु गर्न लागेका हुन् भने मंगलबार देशैभरि संयुक्त कोण सभा गर्न लागेको साना वामपन्थी दलहरूले बताएका छन्। बुधबार माघ 26 गते अर्थात् भोलि काठमाडौँ उपत्यकामा माइतीघरबाट जुलुससहित संसद भवन अगाडि विरोध प्रदर्शन गरेर संसद भवन घेराउ गरी नेताहरूलाई ठाउँको ठाउँ पार्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, देशमा एमसीसीको विरुद्ध नेपाली जनताहरू उर्लिरहेको अवस्थामा उता काङ्ग्रेस र नेकपा एमाले भने एमसीसी पास गर्न लागि पछि परेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकता अभियानका संयोजक एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले अमेरिकालाई एमसीसी फिर्ता लैजान आग्रह गरेका छन्। उनले एमसीसीले नेपालको हित भन्दा पनि जनमत विभाजनको कारण गम्भीर अहित हुने देखेको भन्दै एमसीसी फिर्ता लान अमेरिकासँग उनले आग्रह गरेका हुन्। गौतमले एक विज्ञप्ति जारी गर्दै एमसीसी फिर्ता गर्दा नै श्रेयकार हुने दावी गरेका छन्। यो सम्झौताले छिमेकीसँगको सम्बन्ध बिग्रिने र नेपालको स्वतन्त्रता सार्वभौमिकतामाथि आँच पुग्ने आशंका उब्जिएका उनले बताएका छन्। उनले एमसीसीमा गरिएको सम्झौतापछि नेपाली जनताले अमेरिकाप्रति गम्भीर आशंका गरिरहेको समेत बताएका छन्। नेपालमा अहिलेको जटिल अवस्थामा जुन सरकार बनेको छ र जस्तो अवस्थामा संसद रहेको छ, नेपाल सरकारले र सांसदले पनि अनुमोदन गर्न सक्ने अवस्था देखिन्न। यस्तो अवस्थामा नेपाल र सरकार संयुक्त राज्य अमेरिकी सरकार समक्ष एमसीसी परियोजना फिर्ता गर्न विनम्र अनुरोध गर्दछु, विज्ञप्तिमा नेता वामदेव गौतमले बताएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीले त के हामीलाई कसैले परराष्ट्र गर्न नसक्ने चेतावनी दिएका छन्। स्थानीय तह निर्वाचनको मिति सार्वजनिक भएको भोलिपल्टै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीको जुम्ला कमिटी माओवादी केन्द्रमा सहमति भएको छ, सहमत भएको छ भने जिल्ला इन्चार्ज चन्द्रवीर तिरुवा किरण नेतृत्वको पार्टी कमिटीलाई मंगलबार बिहान माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीमा प्रवेश गराएका थिए। 10 वर्षे जनयुद्धबाट प्राप्त राजनैतिक उपलब्धिहरूको रक्षा गर्न क्रान्तिमा होमिएका सबै दल एक ठाउँमा हुनुको विकल्प नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। हामीलाई कसैले परराष्ट्र केपी शर्मा ओलीले त के कसैले पनि परराष्ट्र गर्न नसक्ने उनले ठोकुवा समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता भने नेता कमल थापाद्वारा पार्टी परित्यागको घोषणा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी निवर्तमान अध्यक्ष कमल थापाले पार्टी परित्यागको घोषणा गरेका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो मागको सम्बोधन नगरेको भन्दै घोषणा गरेका हुन्। दर्शकबिन, आजदेखि देशव्यापी रूपमा एमसीसीको विरुद्धमा र काठमाडौँको नक्सा चेन्ज गर्ने र एमसीसीका मतियारहरूलाई ठाउँको ठाउँ पार्ने भन्दै यति बेला एमसीसीको विरुद्धमा 3 करोड नेपाली जनताहरू आजदेखि सडकमा उर्लिने भएका छन्। दर्शकबिन, के तपाईहरूको यसको समर्थनमा हुनुहुन्छ? यदि समर्थनमा हुनुहुन्छ भने अवश्य पनि यस भनेर कमेन्ट बक्समा गई कमेन्ट गरी तपाईहरूले यो भिडियोलाई लाइक गरी सबै सामु एमसीसीको प्रतिकार गरौँ भनेर शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई प्रतिनिधि सभाबाट पारित गर्ने तयारी भएपछि साना तथा ठूला वामपन्थी दलहरूले आजबाट आन्दोलन चर्काउने घोषणा गरेसँगै यति बेला एमसीसीका मतियार नेताहरूलाई निकै भारी परेको छ। मंगलबार देशैभरि संयुक्त कोणसभा गर्न लागेको साना वामपन्थी दलले बुधबार माघ 26 गते भोलि काठमाडौँ उपत्यका माइती घरबाट जुलुससहित संसद भवन अगाडि प्रदर्शनसँगै संसद भवनमा घेराउ गर्ने कार्यक्रम गरेको बताइएको छ। बुधबार देशैभरि सदरमुकामहरूमा समेत संयुक्त विरोध प्रदर्शन र सभा आयोजना गर्ने घोषणा गरिएको छ। शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले राष्ट्रघाती एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न गरेको प्रयत्न नेपालको राष्ट्रिय स्वाधीनता माथिको निर्मम प्रहार र दुस्साहस भएको ठहर गर्दै यसका विरुद्ध सशक्त आन्दोलन पुष्टि गर्न साना दलले अपिल समेत नेपाली जनताहरूलाई अपिल गरेको छ। यसरी अपिल गर्न साना वामपन्थी दलहरूमा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन विक्रम सिंह नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मसाल मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, कर्णजित बुढाथोकीको नेतृत्वको नेपाल नेकपा माओवादी केन्द्र समाजवादी रहेका छन्।
साथै मोहन वैद्य र मोहन विक्रम सिंहका पार्टीका मोर्चाहरू क्रमशः सीपी गजुरेल नेतृत्वको देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल र चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा नेपाल पनि उक्त आन्दोलनमा सामेल हुने भएको छ। दर्शकबिन, तपाईँहरू पनि एमसीसीको विरोधमा हुनुहुन्छ भने यसलाई समर्थन गर्न जरुरी रहेको छ। आजदेखिबाट देशव्यापी आन्दोलन एमसीसीको विरोधमा हुने भएको छ भने गठबन्धन छोडेर जनमोर्चा यति बेला सडकमा उत्रिएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लेखेको पत्रले सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रवेश पाएको छ। 13 असोजमा एमसीसीलाई पठाएको पत्रबारे समितिको सोमबारको बैठकमा अधिकांश सदस्यले आपत्ति जनाएका।